र निकै धेरै श्रमदाताहरू पनि हुनुहुन्छ। आज यो प्यारिमिटर ढलाइ यसरी भइरहेको छ। ल के बन्यो?
यो माछा पोखरी हो।
Step step
step step भाग भाग बनाएर सबै माछा लाउने अरे यसमा।
है, यो सुन्दर एउटा स्टेप स्टेप पोखरी बन्दैछ र
यो हाम्रो यो गरावाला माछा पोखरी हो।
गरा गरा माछा पोखरी।
गरावाला माछा पोखरी हो। त्यो सुरुको गराको माथिल्लोपट्टि चाहिँ हाम्रो एउटा घर बन्छ, मेडिकल हट।
ए त्यो यो गरामै,
गरामाथि, गरामाथि होइन, लास्ट गराको उतापट्टि त्यो रुखको छेउमा त्यहाँ डिलमा चाहिँ घर बन्छ एउटा, त्यो चाहिँ मेडिकल घर हो।
ए माथि माथि डिलमा
मेडिकल घरको पछाडि चाहिँ तपाईँको एउटा बरन्डा आउँछ।
दाइ, यो हामीले यो देखेको ठाउँमा होइन दाइ, ठ्याक्कै यहाँनिर होइन,
हजुर हजुर। त्यो चाहिँ तपाईँको अब सेटल भएपछि यसलाई चाहिँ हामी वाटर प्रुफिङको लागि चाहिँ लेयरिङ गर्छौँ।
मतलब सिमेन्टेड है।
अनि सिमेन्ट र फलामको गरेर। अनि तपाईँको यो छ नि यो के भन्छ हरेक गरा, यो गरालाई चाहिँ हामी झर्नामा चेन्ज गर्छौँ।
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ सानो पानीको झर्ना यता झर्छ क्या तपाईँको।
ओहो, प्लास्टर हुन्छ कि यतिकै हुन्छ त यो?
यो प्लास्टर हुन्छ।
ए भनेपछि
यो नेचुरल प्लास्टरले चाहिँ नेचुरल डिजाइनमा ढाल्छौँ अनि त्यसपछि गर्छौँ।
हजुर,
यो हाम्रो एसडिएस रक गार्डनकै जस्तो कस्टिङहरू लिँदैनौँ, सिर्फ पोखरी बनेको र माछाको मात्र गर्छौँ के।
ओहो,
त्यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा पोखरीमा धेरै सस्तो पर्न जान्छ।
ए
यो स्ट्रक्चरलाई चाहिँ हामी जोड्दैनौँ उहाँको लागि।
हजुर,
यो चाहिँ अब तपाईँको के अरे कन्स्ट्रक्सन यता हाम्रो उस बजेटबाट गरेको पऱ्यो।
एज ए होल कन्स्ट्रक्सन बाटै पऱ्यो होइन।
अनि त्यसले गर्दा पोखरीलाई मात्र उहाँलाई जोड्छौँ कि त्यसो।
ज्येष्ठ नागरिकमा त मैले त जेठको त होइन, म त असार साउनको भन्छु कि।
तर पनि
हजुर, र पनि हामी पछि बुढाबुढी पछि लट्ठी टेकेर हिँडे यसो गरेर बस्ने ठाउँ हो।
है।
अब हाम्रो सबभन्दा ठुलो कुरो तपाईँलाई म के भन्न चाहन्छु भने चाहिँ विकासदेखि लिएर निकास हाम्रो हर्कसँग मे तपाईँको नि यो देशको जन्मिनु भन्ने व्यक्ति जन्मिनु भयो।
हजुर हो। बाबा आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ र स्पेसली आज ज्येष्ठ नागरिक पार्कको यो 7वटा पोखरीको बारेमा तपाईँलाई मैले मजाले जानकारी दिएँ भन्ने लाग्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको हरेक गतिविधिहरू देखाउने क्रममा आज पनि म यहाँहरूलाई यहाँको बारेमा जानकारी दिन उपस्थित भएको छु। ज्येष्ठ नागरिक पार्क यहाँहरूलाई के रहेछ ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनका लागि यो पेरिमिटर बाटो चाहिँ आज ढलाइ हुँदै रहेछ। यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको सोलिङ भएर चट्टसँग पेरिमिटर ढलाइ भइरहेको छ। यहाँले देखिरहनु भएको छ गजबले, र निकै धेरै श्रमदाताहरू पनि हुनुहुन्छ। आज यो पेरिमिटर ढलाइ यसरी भइरहेको छ। ल यो बाटोले हिँड्नका लागि दर्शक महानुभाव, यतातिर तपाईँहरूलाई देखाउँदैछु स्टेप स्टेपको यो बन्यो गजबको यो के बन्यो त होइन, आज तपाईँलाई म यहाँ देखाउँदैछु। र अत्यन्त गजबको पानी उम्रिरहेको छ र यहाँनिर यसरी काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। दिदीबहिनीहरू ढोको बोक्यो। हाम्रो भोपाल के छ यो, के बन्यो?
हजुर हजुर, यो माछा पोखरी हो।
Step step
step step भाग भाग बनाएर सबै माछा लाउने अरे यसमा।
है, त्यसको लागि काम भइरहेछ।
हजुर, काम भइरहेछ। अस्ति
सेवारो
शुक्रबार र आइतबार, ए शुक्रबार र शनिबारको काम राम्रो भएछ।
राम्रो भएछ है। भनेपछि यो चाहिँ मिस्त्रीहरूले बनाएको, अब यहाँ चाहिँ यतातिर गरिँदैछ होइन त।
मिस्त्रीहरूले बनाएको ज्याला गरिँदैछ। यो हाम्रो सम्हाउने काम आज यो हाम्रो यहाँ माटो पुर्ने काम भयो।
ओहो,
अनि अब यसलाई चाहिँ सम्हाएर आज सम्हाउने काम छ।
ओके, thank you हाम्रो भूपाल भाइ। र यसरी यहाँ चाहिँ स्टेप स्टेप यसरी बन्यो ज्येष्ठ नागरिक पार्कमा। यो के बन्यो त भन्ने कुरा यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सुन्दर एउटा स्टेप स्टेप पोखरी बन्दैछ र यो पोखरीको बारेमा म चाहिँ कुराकानी गर्ने नै छु। र यतातिर चाहिँ लोटस पोइन्ट बनेको छ, लोटस गार्डन। र यहाँ चाहिँ पानी टप्पसँग अहिले चाहिँ थुनिएको रहेछ र यहाँ यता कता कताबाट पानी चुहिएको छ है। लोटस लागिसकेको जस्तै मजाको, कस्तो मजाको ढक्कसँग यहाँ पानी यसरी आइरहेको छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु। ल, अत्यन्त गजबको बनेको छ। यतिकै राम्रो गोपाल दाजु हुन्छ डिजाइनर। दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
दाजु, एउटा तपाईँको डिजाइन सम्पन्न भयो, उद्घाटन पनि भयो, अब अर्को यो डिजाइन हुँदैछ दाइ, कस्तो अनुभूत भइरहेछ दाजु आज?
हजुर, अब के अरे घरिको त सपनै जस्तो लाग्छ नि, हिजो अस्ति सुरु गरेको उता सकिसकेँ है, उद्घाटन पनि भयो, अब यता पनि त्यस्तै हुँदैछ।
हजुर
हिजो अस्ति सुरु गरेको पुरा यहाँ आकार प्रकार आइसकेर होइन।
है दाइ, अब ठ्याक्कै यो अलिकति यतातिर आज यो बारेमा थोरै जानकारी गराउन दाइ, यो के बन्दैछ दाजु? यो
यो हाम्रो यो गरावाला माछा पोखरी हो।
गरा गरा माछा पोखरी,
गरावाला माछा पोखरी हो। त्यो सुरुको गराको माथिल्लोपट्टि चाहिँ हाम्रो एउटा घर बन्छ, मेडिकल हट।
ए त्यो यो गरामै,
गरामाथि होइन, लास्ट गराको उतापट्टि त्यो रुखको छेउमा त्यहाँ डिलमा चाहिँ घर बन्छ एउटा, त्यो चाहिँ मेडिकल घर हो।
ए माथि माथि डिलमा
मेडिकल घरको पछाडि चाहिँ तपाईँको एउटा बरन्डा आउँछ।
दाइ, यो हामीले यो देखेको ठाउँमा होइन दाइ, ठ्याक्कै यहाँनिर होइन?
हजुर हजुर।
ओहो, अनि
अनि त्यो माथि चाहिँ तपाईँको एउटा मेडिकल हट बन्छ र अगाडि बरन्डा बन्छ। त्यो बरन्डा चाहिँ त्यो डिलभन्दा अलिकति अगाडि आउँछ क्या।
ए ए ए ए
अनि त्यो बरन्डाको मुनिबाट चाहिँ झर्ना झार्ने प्लान छ।
वाउ,
अनि त्यो झर्नाबाट यसरी हरेक ठाउँमा सानो सानो झर्ना हुँदै आउँछ। अनि यो पोखरी चाहिँ तपाईँको यो वरिपरि आज बाटो बनाएको छ, हामीले हिँड्नु मिल्ने पेरिमिटर बाटो।
बाटो पेरिमिटर एउटा हिँड्ने बाटो। हजुर हजुर।
यसमा यहाँ यो तपाईँलाई ठक्क देखाउनु भएको ठाउँमा यहाँ चाहिँ एउटा पुल आउँछ, फुटब्रिज, ब्रिज आउँछ।
ए यहाँ चाहिँ ब्रिज हुन्छ है? ओहो
अनि त्यो ब्रिज आइसकेपछि त्यो ब्रिजबाट मान्छे यता घुमेर यहाँसम्म जानुहुन्छ, त्यहाँबाट उता निस्किने ठाउँ हुन्छ।
हजुर
अनि त्यहाँबाट तपाईँको यो पोखरी चाहिँ अहिले हामीले सेपमा लिएर आएको छौँ, यसलाई अलिक दिन सेट हुन दिन्छौँ। त्यसपछि यो पोखरी हरेक पोखरीमा हामी खाल्डो खन्छौँ। त्यो खाल्डो चाहिँ तपाईँको माछाको सर्भाइभिङ जोन हो कि, अलिकति केही खतरा हुन्छ त्यो मुनि गएर लुक्छ।
हजुर,
त्यो चाहिँ झन्डै 3 3.5 फिट टु जस्तो गहिरो हुन्छ भनौँ न।
गहिरो,
अनि अरू चाहिँ स्यालो हुन्छ, किनभने स्यालो गर्दा चाहिँ माछा खेलेको देख्नु पाइन्छ नि त, त्यही भएर।
हजुर हजुर।
अनि तपाईँको यो पोखरीको पनि अब हामीले एक एकजना डोनरलाई चाहिँ आह्वान गर्छौँ।
ए ए ए ए
पोखरी जस्तो अब एउटा पोखरी कसले गर्नु छ उहाँको नाममा त्यो पोखरी हुन्छ होइन। पोखरी आह्वानमा चाहिँ अब यो पोखरी बनेको खर्च र माछाको लागि हामी यहाँ चाहिँ जापानिज कोही चलाउँछौँ।
है, रङ्गी चङ्गी।
अनि त्यसको लागि चाहिँ रङ्गी रङ्गी माछा। अनि त्यसपछि तपाईँको यो वान्स बनिसकेपछि यहाँ रेलिङ आउँछ, फेरि वरिपरि रेलिङ आउँछ।
हजुर, यहाँ रेलिङ।
रेलिङ आएपछि अनि यहाँ वरिपरि तपाईँको फेरि हाम्रो त्यो होचो सिरिज छ नि, होचो सिरिज चाहिँ यो लहरै आउँछ अब तपाईँको।
ओहो हो ओहो दाइ, यो स्टेप छ नि जुन दाइ, यो स्टेप फेरि अब वाल लाग्छ होइन?
अब त्यस्तो हुन्छ यो चाहिँ। होइन, वल लाग्दैन, यो नेचुरल राख्छौँ हामी। अनि यो चाहिँ पेरिमिटर बाटो हो।
यहाँ चाहिँ के हुन्छ दाइ?
यसलाई चाहिँ हामीले प्लान्टेसन गरेर चाहिँ हरियो झारै झार बनाउँछौँ यता चाहिँ।
ए भनेपछि दाइ यो यसमा चाहिँ के पेरिमिटर पर बनेको जस्तै बन्ने हो दाइ?
हौ त्यही हो, त्यही हो।
दाजु, यो माथिको जस्तै बन्ने हो यो पेरिमिटर चाहिँ, जुन अहिले ढलाइ हुँदैछ नि?
हजुर, होइन बन्दैन, त्यो पेरिमिटर बाटो त उता हो, यो चाहिँ यहीँको लागि मात्र।
ए यो चाहिँ कस्तो हुन्छ त?
यो चाहिँ सबै सानो बाटो हुन्छ, उता रेलिङ हुन्छ, यता चाहिँ सिरिजको रुख लहरै हुन्छ तपाईँको, त्यो सानो सिरिजकै हो त्यो चाहिँ।
आहा, अब यहाँ फेरि बागचाल
अनि बागचाल चाहिँ यता हुन्छ।
यहाँनिर है,
यहाँ आउने मान्छे चाहिँ यता आउनु मिल्दैन,
यो परको त्यो जुन बाटो ढलाइ हुँदै गरेको यसको चाहिँ यो ठाउँबाट हुन्छ कि पल्लोपट्टिबाट हिँड्छ?
अझै पल्लो त्यो त लोटस गार्डन माथिबाट।
ए माथिबाट है।
लोटस गार्डन हाम्रो पानी जमाउनु थालिसक्यौँ।
हजुर
अस्ति चाहिँ त्यो पानी बगेर ए रहँदैन पानी भन्ने हल्लामा आएको थियो, अहिले चाहिँ पानी रहिरहेको छ।
हो हो हो। अब दाइ यो पोखरी पनि त्यस्तै छ नि, अब यसलाई पनि अलिकति पानी रहने गरी के गर्नुहुन्छ?
अनि यो चाहिँ तपाईँको अब सेटल भएपछि यसलाई चाहिँ हामी वाटर प्रुफिङको लागि चाहिँ लेयरिङ गर्छौँ।
मतलब सिमेन्टेड है?
अनि सिमेन्ट र फलामको गरेर। अनि तपाईँको यो छ नि यो के भन्छ हरेक गरा, यो गरालाई चाहिँ हामी झर्नामा चेन्ज गर्छौँ।
हजुर हजुर। ओहो,
अनि त्यहाँबाट चाहिँ सानो पानीको झर्ना यता झर्छ क्या तपाईँको।
प्लास्टर हुन्छ कि यतिकै हुन्छ त यो?
यो प्लास्टर हुन्छ।
ए भनेपछि
यो नेचुरल प्लास्टरले चाहिँ नेचुरल डिजाइनमा ढाल्छौँ, अनि त्यसपछि गर्छौँ।
हजुर
यो हाम्रो एसडिएस रक गार्डनकै जस्तो प्लास्टर गर्छौँ।
दाइ, यो त एक प्रकारले नि दाइ, अब यसो हेर्दाखेरि चाहिँ यो यति पोखरी सबै पन्ड भऱ्यो यहाँसम्म भयो भने त तपाईँलाई त यसलाई त पानी नहुँदाखेरि पनि चाहिँ माथिबाट यसरी हुन्छ नि मोटरबाट, त्यो गऱ्यो भने त अझ राम्रो हुने रहेछ।
हजुर। त्यो चाहिँ हामी यस्तो छ, हामी यो पानी चाहिँ तपाईँको यहाँ एक दुईवटा मुहान चाहिँ नसुक्ने मुहान छ भन्ने बुझिरहेछौँ कि।
जस्तै यो रह्यो होला एउटा होइन?
त्यो मुहानको पानी चाहिँ यता डाइभर्ट गर्ने हो एउटा चाहिँ। अर्को चाहिँ अब तपाईँको एकदम अफ पिक टाइममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई सर्भाइभ गराउनको लागि चाहिँ हाम्रो यही पानीलाई चाहिँ मोटरले पनि घुमाउँछ। अनि अझ अर्को लास्ट अप्सन भनेको चाहिँ हामीले जुन हाम्रो ट्याङ्करले पानी सप्लाई गर्छ नि, त्यो ट्याङ्करले जस 2-3 हप्तामा एकचोटि रिफिल गऱ्यो भने त्यो खडेरी टाइममा त्यसले म्यानेज हुन्छ तपाईँको।
ओहो नत्र बर्खामा त खोलेको छ होइन।
बर्खामा त तपाईँको यो भइहाल्छ तपाईँ।
आज पनि हामी ज्येष्ठ नागरिक पार्कको एउटा एउटा विषयमा कुराकानी गर्ने क्रममा जस्तै हामीले अस्ति जो गल्फ कोर्सको कुरा गऱ्यौँ, योभन्दा अगाडि फाउन्टेन गेटको कुरा गऱ्यौँ, आज चाहिँ यो स्टेप स्टेप फिस पोन्डको कुरा गऱ्यौँ है।
हजुर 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 हजुर
र अत्यन्त तपाईँ दर्शकहरूले पनि निकै धेरै राम्रो तरिकाले बुझिरहनु भएको छ भन्ने मलाई लाग्छ।
हजुर
अब डिजाईनर गोपाल दाई एकपछि अर्को अत्यन्त सफल डिजाइनरको रूपमा हुनुहुन्छ। गोर्खा चौतारी एउटा नमुना बनिसकेको छ, रक गार्डन पछाडि गोर्खा चौतारी झन् राम्रो भयो। सायद लाग्छ मलाई गोर्खा चौतारीभन्दा दाइ यो झन् राम्रो हुनुपर्ने, बेटर होइन दाजु?
हजुर। यो यसको अर्कै ब्युटी छ। त्यो हाम्रो गोर्खा चौतारी भने चाहिँ मोनुमेन्ट हो, यो भनेको चाहिँ तपाईँको इन्टरटेनिङ पार्क हो होइन।
ओहो,
र यसको बनावट अलिक फरक नै छ, तर यसको राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ भेराइटी हुन्छ क्या, तपाईँको एकदम धेरै भेराइटी हुन्छ। त्यसले गर्दा चाहिँ यो पार्क चाहिँ अलिकति डिफ्रेन्ट नै, धेरै डिफ्रेन्ट नै हुन जान्छ।
जस्तै माथि चाहिँ अब तपाईँको चाहिँ रक गार्डन चाहिँ अलिक रकसँग खेल्नुपर्ने भयो होइन।
हजुर हजुर
अब गोर्खा चौतारी एउटा मोनुमेन्ट र त्यो एउटा डिजाइन अनुसार नै ठ्याक्कै रहनुपर्ने भयो।
हजुर
तर यो त अलिकति मलाई के लाग्यो, अब इन्टरटेनमेन्ट भनेको बुढाबुढी युवा जो पनि यसलाई इन्टरटेन दिने खालको हो, यसमा अझ बढी खुलेर खेल्न सक्ने क्षमता पो देखाउने हो नि हो कि दाजुले
हजुर। अब अपर्च्युनिटी छ यहाँ नि, धेरै अपर्च्युनिटी छ, किनभने तपाईँको हजुर
है? जस्तै अब के अरे फाउन्टेन गेट भन्दा मान्छेलाई चाहिँ फाउन्टेन भन्ने बित्तिकै चाहिँ पानीको फोहोरा सम्झिन्छौँ होइन दाइ, तर तपाईँले स्पष्ट पारिदिनु भयो त्यो पानी आफ्नै लेभलमा झर्ने, त्यो बत्ती सत्ती केहीबाट पनि परेन।
हजुर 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 झर्छ झर्छ पर्दैन, त्यो ग्राभिटी फेड भन्छ,
फाउन्टेन गेट पानीकै गेट हो फेरि होइन।
Gravity system.
हजुर, अब ग्राभिटी सिस्टमबाट।
हजुर
र अर्को कुरा भनेको गल्फ कोर्सको लागि ठुलो चौरी चाहिन्छ भन्ने थियो नि होइन।
छैन छैन।
अब यो यहाँ पल्लोपट्टि हाम्रो दुईजना बसिरहनु भयो पल्लोपट्टि, अनि त्यहाँ गल्फ कोर्स 9 होलको बन्दैछ भने अब यो 1 2 3 4 5 6 7वटा सप्त पोखरी भन्ने भयो है।
हजुर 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 सप्त पोखरी हजुर
भनेपछि यो वरिपरि रेलिङ हुन्छ, पानी एक यो माथिल्लोभन्दा तल्लो अलिक डाउनै छ, पानी भयो भने त बज बजिरहेको नै हुन्छ होला होइन।
हजुर हजुर।
एक प्रकारले यसलाई मेडिटेसनको कुरा पनि गर्दै हुन्छ नि दाइ।
त्यो तपाईँको माछा हेर्दै अनि यो झर्नाको सानो आवाजले चाहिँ मान्छेलाई एकदम धेरै मेडिटेसन हुन्छ क्या तपाईँको। कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ मान्छेको स्ट्रेस फ्री होइन, अनि एकदम लाइट फिल गराउँछ क्या त्यसले चाहिँ नेचुरल्ली।
हजुर, ओहो,
त्यही भएर यहाँ चाहिँ तपाईँको रेलिङ राखेर यसको मात्रै भिन्दै बाटो बनाउनु कारण त्यही हो होइन। जस्तो कलरफुल माछा हेरिरहँदा, यताबाट बगेको पानी झरिरहँदा होइन, अनि अब यो शीतल हावा सबै मिसिँदा चाहिँ मान्छेलाई एक किसिमको एकदम धेरै राम्रो थेरापी भनौँ न, नेचर थेरापी हुन्छ कि तपाईँको।
हो,
त्यो चाहिँ हाम्रो अब सिनियर सिटिजनलाई एकदमै जरुरी छ तपाईँको।
भनेपछि यो एउटा गजबको पोखरी आज दाइले।
हजुर हजुर
अब दाइ यो पोखरीमा चाहिँ कसैले अब डोनेसन आइसकेको हो कि के छ दाइ?
हजुर। छैन छैन, यो चाहिँ अब हामी
के आह्वान गर्नुहुन्छ एउटा पोखरीलाई कसरी मान्छे यो दाताहरू कसरी जोडिने, के भन्नुहुन्छ? यति राम्रो पोखरी छ बिचमा।
यो पोखरीको आह्वान चाहिँ हामीले अब अलिक दिनमा यसको आकार बनाइसकेपछि गर्छौँ।
हजुर,
यो पोखरीकोमा चाहिँ यस्तो छ, डोनर्सहरूलाई चाहिँ एकदम सजिलो हुन जान्छ, किन हामीले स्ट्रक्चरको उहाँलाई कस्टिङहरू लिँदैनौँ, सिर्फ पोखरी बनेको र माछाको मात्र गर्छौँ के।
हो,
त्यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा पोखरीमा धेरै सस्तो पर्न जान्छ।
ए
यो स्ट्रक्चरलाई चाहिँ हामी जोड्दैनौँ उहाँको लागि।
हजुर,
यो चाहिँ अब तपाईँको के अरे कन्स्ट्रक्सन यता हाम्रो उस बजेटबाट गरेको पऱ्यो, अनि त्यसले गर्दा पोखरीलाई मात्र उहाँलाई जोड्छौँ कि त्यो चाहिँ।
एज ए होल कन्स्ट्रक्सनबाटै पऱ्यो होइन। अब दाइ यतातिर को कुरा यो बागचल यो डिल अब कस्तो हुन्छ दाइ?
हजुर।
यो पल्लोपट्टि त बाटो पनि छ फेरि बिचमा।
पल्लोपट्टि यो अगाडि चाहिँ बाटो हुन्छ, यो ओपन स्पेसहरूमा चाहिँ हाम्रो फेरि त्यहाँ बस्ने ठाउँहरू होइन, अनि तपाईँको इन्टरटेन हुने केही चिज बन्ने चाहिँ अब सोच्नुपर्ने छ, नत्र त्यहाँ चाहिँ म्याक्सिमम् बस्ने ठाउँहरू त्यस्तै आराम गर्ने ठाउँहरू हुन्छ तपाईँको त्यो चाहिँ।
अब दाइ जस्तै यो बिचको बाटो चाहिँ के त्यो चाहिँ सिमेन्टेडै हुन्छ या कस्तो के हुन्छ दाइ? त्यो त अब बनाउने त्यही होला सायद होइन।
बिचको बाटो हाम्रो अहिलेको अर्ली फेजमा चाहिँ हामी उ गर्दैछौँ तपाईँको के भन्छ कङ्क्रिटको सोचिरहेको छौँ।
हजुर हजुर,
तर अब यस्तो हुन्छ, कथाले माग्दै जाँदा अनि यसको ब्युटी कस्तो हुन्छ होइन, त्यसमा अब कङ्क्रिटभन्दा तपाईँको ब्लक पेभिङको ब्युटी अझै आयो भने फेरि हामी
मुनि मुनि अझै कङ्क्रिट लाएर माथिबाट लाउँदा त झन् दामी हुनेछ।
त्यस्तो दामी देख्न सक्छ भने त्यो पनि हामीले अड्कल गर्दैछौँ, त्यो भने अझ राम्रो भन्ने कुरा पनि सोचिरहेको छौँ कि तपाईँको।
हामी ज्येष्ठ नागरिक पार्कको एउटा एउटा थिम एउटा एउटा विषयमा स्पष्ट गर्दै आइरहेका छौँ MTV online TV YouTube channel मार्फत।
हजुर
दाइ आज हामीले यो 7वटा पोखरी, यो स्टेप पोखरी होइन, यो बारेमा जानकारी गऱ्यौँ।
हजुर हजुर।
कति दर्शकहरूले बुझ्नुभयो होला। सम्पूर्ण दर्शकहरूलाई एउटा एज अ डिजाइनरको तर्फबाट के भन्नुहुन्छ?
तपाईँको अब हामीले हरेक दिन होइन एउटा एउटा पाटोमा काम गर्दै आएको छौँ। अब उहाँहरूले पनि त्यसरी हेर्दाखेरि धेरै थाहा पनि भइसक्नु भएको हुन्छ होइन, कतिजना अझै आउँदै हुनुहुन्छ हेर्दै। अब उहाँहरूलाई चाहिँ अब यो अहिलेको हाम्रो कन्भर्सेसनमा चाहिँ तपाईँको यो पोखरीमा अब कोही इच्छुक हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ बिस्तारै जोडिनको लागि चाहिँ त्यस आग्रह गर्छु भन्नुभयो।
Thank you दाइ। दर्शक महानुभाव, यतिखेर चाहिँ मैले भर्खरै हाम्रो गोपाल दाईसँग मैले कुराकानी गरेँ। यो लोटस पोखरीलाई चाहिँ अहिले यसरी चाहिँ उहाँले गर्दै हुनुहुन्छ। जुन पानीको पोखरी छ, यो पोखरीलाई चाहिँ अलिकति नेचुरली रूपमा नै चाहिँ उहाँले यसरी पानी जमाउन सुरु गरिसक्नु भएको छ। पानी जम्न थालिसकेको छ र बाहिर फेरि उहाँले यसरी वाल लाउँदै हुनुहुन्छ। र वास्तवमै श्रम संस्कृति पार्कदेखि तल्लोपट्टि ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिनका लागि अत्यन्त सुन्दर ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। धमाधम तीव्र गतिमा श्रमदाताहरूले काम गरिरहनु भएको छ। र आज चाहिँ मैले स्पेसली 7वटा पोखरीको बारेमा मैले जानकारी गराएँ यहाँहरूलाई। यो सप्त पोखरी भन्छु म चाहिँ अब है। यो 7वटा पोखरीहरू चाहिँ यसरी बनिरहेका छन् र अत्यन्त गजबले कन्स्ट्रक्सनल रूपमा वाल उठिसकेको छ। हिजो चाहिँ अलिकति नर्मल सानो सानो गाह्रो लाउँदै गरेको अवस्था थियो, तर अहिले भनेको चाहिँ तपाईँको चाहिँ यसरी गजबले काम भइरहेको यहाँहरूलाई मैले देखाएँ। वास्तवमै अहिले ज्येष्ठ नागरिक पार्क एउटा नमुना पार्कको रूपमा डेभलप हुँदैछ धरानको लागि। यसबारेमा चाहिँ अत्यन्त राम्रो डिजाइन भइरहेको छ, काम भइरहेको छ। तर अझ पनि यसमा टेक्निकली रूपमा धेरै कुराहरू सोच्नुपर्ने छ, टेक्निकली रूपमा धेरै कुराहरू पुरा गर्नुपर्ने हुन्छ, टेक्निकली मापदण्डहरू धेरै छन्, तर एउटा नमुना ज्येष्ठ नागरिक पार्क बन्दैछ र यो बारेमा मैले यहाँलाई आज यसरी जानकारी दिइरहेको छु। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कमा एउटा मनोरञ्जन अब यो भिडियोमा भनिरहँदाखेरि हाम्रो वीरबहादुर तामाङ दाजु हुनुहुन्छ, अत्यन्त राम्रो क्यारिकेचर गर्नुहुन्छ, अत्यन्त धेरै चराचुरुङ्गी जीवजन्तुहरूको आवाज निकाल्नुहुन्छ। दाजु नमस्कार।
नमस्कार। अब
ज्येष्ठ नागरिक पार्कमा श्रमदान।
हजुर, अब कतिपयले इङ्ग्लिसमा जोक भन्छ कि ज्येष्ठ नागरिक त मैले त जेठको त होइन, म त असार साउनको भन्छु कि।
हजुर, तर पनि
हजुर, र पनि हामी पछि बुढाबुढी पछि लट्ठी टेकेर हिँड्ने यसो गएर बस्ने ठाउँ हो।
है।
अब हाम्रो सबभन्दा ठुलो कुरो तपाईँलाई म के भन्न चाहन्छु भने चाहिँ विकासदेखि लिएर निकास हाम्रो हर्कसँग मे तपाईँको नि यो देशको जन्मिनु भन्ने व्यक्ति जन्मिनु भयो।
हजुर, हो
किन भन्नु तपाईँको उहाँको इन्जिनियरको भिजन लिनुभएको छ।
हो हो हो
यतिको व्यक्ति जन्मिनु नेपालमा पर्ने रहेछ। अब उहाँले हामीले सब जनताले सहयोग गर्नुपर्छ। उहाँको दशमलवले काम गरेन। उहाँको अहिले यो भन्नुहुन्छ भने तपाईँको इतिहासमा भने उहाँको सेना हो, सेना आर्मी सानो सेना हो।
हो, श्रम सेना।
अब तपाईँको यो भनेको तपाईँलाई म के भन्नुहुन्छ, मेरो उमेर 74 वर्ष पुग्यो, जाँदैछु म अहिले।
तपाईँ 74 वर्ष पुग्नुभयो?
अब यो असारमा त 75 लाग्छ दिनलाई। अनि र तपाईँको मलाई राले आउँछ, यसो हाहा हो हुन्छ।
ओहो,
अब मेयर साहबले तपाईँको उहाँको नेतृत्वमा हेर्नु त सबैजना खटिरहेको छ, उहाँ हुनुहुन्न। र पनि तपाईँको यसलाई भन्छ तपाईँको कोरिया चाइनातिर भने जनसेना। अब यिनीहरू त आफ्नो आफ्नो धुनले काम गरेको चाहिँ त उहाँको भोलि यो विकास त मेयर साहबले लानुहुन्न नि।
हो हो
भोलि म तपाईँको मर्छु, मेरो चराचुरुङ्गी तपाईँले हेर्नुहुन्छ, यस्तो चरा गऱ्यो भने बाजे थियो भने त्यस्तै उहाँको एउटा नाम हो।
हो
तर उहाँलाई तपाईँको प्रधानमन्त्री दियो भने यो देशको नै तपाईँको के भन्छ सबै परिवर्तन हुन्छ। कसरी भन्नुहुन्छ अरे अब प्रशासनमा अहिले खुट्टा हालेर बस्ने, तपाईँको प्रशासनमा उहाँले भन्नु गएको छ तपाईँको अब 12 घन्टा काम गर्नुपर्छ हाम्रो चाहिँ, अनि मात्रै विकास हुन्छ। 8 घन्टा त सर्ट टाइम, एकदम छोटो टाइम भयो तपाईँको।
हो,
म तपाईँको अब उहाँले अहिले सोध्नुभयो, उहाँले मलाई, म ब्रिटिस क्याम्पमा 12 तपाईँको 22 वर्ष काम गरेँ घोपामा।
ए घोपामा तपाईँले है?
हजुर, अनि तपाईँको हेर्नुहोस् है मेरो हिस्ट्री। अनि तपाईँको म बिहान 4 बजे जान्थेँ, बेलुका 11 बजे आउँथेँ। अब मैले ढाँटे पनि यहाँ तपाईँको एकजना मेरो गुरुजी हुन्छ, यहाँ कहाँ हुनुहुन्छ, यहाँ 95 49 हुनु उहाँ यो उहाँको आर्मी नम्बर 21 15 95 हुन्छ, दौलत राई टेन्जर 7 टेन्जरको।
ए हजुर हजुर हजुर,
त्यस कारण तपाईँको बिहान नानी, मलाई नानीहरूले चिन्दैन थियो। अनि चोकमा म रिटायर भएर जाँदाखेरि सबले यसरी हुन्थ्यो, मलाई सरम लाग्यो, ए बाउ किन हेर्नुभयो, आमामा फलानाको बाउ त यस्तो पो रहेछ। अनि मलाई फुटबल गेम, अनि तपाईँको म सानो भए पनि आर्मीको खुब इन्ट्रेस्ट छ भने, तर म आर्मीमा सकेन, सानो भयो।
ओहो। हजुर।
आर्मीको तपाईँको यो हाम्रो मेयर साहबको सेना आर्मीको शासन एकदम राइट, this is very well.
हजुर।
किनभने तपाईँको हामी चोर्ने ढाँट्ने होइन, गरी खानुपर्छ। गर्नु भनेको देशको लागि, राष्ट्रको लागि। This is country is Nepal and the very hard work is very well. त्यसमा भन्छ तपाईँले इङ्ग्लिसमा चाहिँ हामीले साह्रो काम गऱ्यो भने तपाईँको अहिले हेर्नुहोस् यो जिउमा फिजिकल फिटनेस हेर्नुहोस् त, बुढो भए पनि हौ राइट।
हो हो।
अनि फेसमा हेर्दा हेर्नुहोस् त, अनि यो चाइनातिर के भन्छ तपाईँको, उनीहरू काम गरेर पनि ब्रेक गरेर पनि how हो कम्फू यो लाइक प्ले कम्फू है उनीहरू त्यस्तो हेभी।
अनि अनि
त्यसो हाम्रो पनि तपाईँको पानी खानु पऱ्यो, लाइक वाटर टी खाना चाहिँ तपाईँको हामीले कम्ती कम्ती 4 टाइम 4 टाइम यति गोबर छ खाए हिमाल जस्तो। अब चाइना कोरियामा हामीले भात खाँदाखेरि के भन्छन् भाउ, हौ टु मच माउन्ट एभरेस्ट हिमाल जस्तो। अनि हामीले त थोरै खानुपर्छ, कम्ती काम गर्नुपर्छ। अनि देशमा खाइहाल्ने ठ्याक्कै।
फेरि भोक लाग्यो अलिअलि खाइहाल्ने।
अब हामीले बिहान 8 बजे खायो भने 12 बजे खायौँ, 4 बजे 7 बजे थोरै। अनि तपाईँको तेल कम्ती, पानी अहिले हाम्रो तपाईँ हामीले खान्छौँ, it's like what is very important.
हो।
अब यो पानीले के हुन्छ तपाईँको भने हेमोग्लोबिन भन्छ, ब्लड बढाउँछ। अर्को कुरो किडनी सफा गर्छ। अनि तपाईँको यो गर्दाखेरि मैले ब्रिटिस क्याम्पमा तपाईँको केटाहरूको कमान्डर थिएँ।
ए
तपाईँको म मेरो आमाबाबु मरेर बाहुनको घरमा गोठालो बस्थेँ।
हजुर।
त्यसो गर्दा तपाईँको के भने पनि गाई गोरुलाई घाँस काटिदियो दसैँ तिहारमा, तपाईँको ढगर यस्तै बन्छो बन्छ, तपाईँको अम्लिसो गोगुन, तर मान्छेले गोठालो चर्को, ए भाइ यो नगरे, यो गर्नु हुँदैन भाइ भन्यो भने उनीहरूले टेर्दैन। तपाईँको सबभन्दा मान्छे तपाईँको मान्छेलाई यस्तो मान्छेले यो बनाउनु चर्को मान्छे चर्को।
हजुर।
तपाईँको के भन्छ आर्मीमा, तपाईँको हेर्नुहोस् आर्मी पचास यसो गर्छ हेर्नुहोस्,
हजुर।
अनि ठ्याक्क आउँछ खै मार नम्बर 1 स्क्वाड हल सलाड
अँ। हजुर।
सलाड डाउन बाहिर खै स्क्वाड हल लेफ्ट
अँ। अँ।
देब्रे घुम बनेको।
हजुर।
अनि यसो गर्दा
अँ।
अनि राइफल हुन्छ तपाईँको। अब यहाँ यो हाम्रो गुरु खै खै तपाईँको यो राइफलै हेर्नुहोस्, राइफल तपाईँको हेर्नुहोस्, यसले के भन्छ तपाईँको, उहाँ मेरै गुरुजी हो दौलतमान, यसरी राखेको हुन्छ।
अब राइफल चाहिँ। अँ। हजुर। अँ। हजुर।
प्रेसिडेन्ट भन्छ चाहिँ तपाईँ जनेर भयो नि सलट गर्ने,
हजुर। अँ। अँ।
प्लिज एक्स you want comfort, तपाईँ ठिक हुन्छ।
हजुर।
यस सर। कुन सालको भर्ती? म 1914को sir. Oh right, you very small boy. म सानो स्मल भयो भने त सानो केटा भनेको। के गर्नु सर, म सानो भए पनि आर्मीमा लडाइँमा ठिक छु। तपाईँको लडाइँमा हेर्नुहोस् अर्कोलाई देख्छ, अब तपाईँ यस्तो सानो त यसरी हेर्नुहोस्।
हजुर हजुर।
Symbol the pride army because light two
अँ। अँ।
line position is so pro.
ओहो ल।
Hey, you want up, up. You were pro. Sum up. How nice. एउटै मरेन।
तेरो मान्छ भने चाहिँ होइन?
यसले चाहिँ दूरबीन।
अँ।
Some the so I can lies. How nice. Already very happy. केटीहरू एकदम खुसी भयो भनेको।
हजुर। उता पनि ह्याप्पी भयो अरे।
अनि Already very happy. नेपालको पहिलाको आर्मी, ब्रिटिस आर्मी, यसरी लडाइँमा तपाईँको हेर्नुहोस् फर्स्ट वार सेकेन्ड वार हामी सबै नेपालीले गोर्खा भन्छ, ए गोर्खा भन्छ इन्डियनले चाहिँ।
हजुर। अनि एउटा कुरा सोध्नु मन पऱ्यो क्या वीरबहादुर दालाई,
भन्नुहोस् न। हजुर
यस्तो लाउरे सम्बन्धी यति नलेज भएको मान्छे तपाईँको हाइटै नपुगेर लाउरे नहुनु भयो?
हजुर, होइन कसम हो तपाईँको, ब्रिटिसमा तपाईँ 5'2 हुनुपर्छ, 5 फुट 2 इन्च हुनुपर्छ।
हजुर।
अनि म तपाईँको ठ्याक्कै भएन। ब्रिटिसमा गएको भए तपाईँको क्याप्टेन हाँसेर 100%।
हजुर। 100%।
तर के गर्नु,
अनि त्यो तपाईँको चाहिँ ब्रिटिस क्याम्पमा कति वर्ष काम गर्नुभयो?
मैले ब्रिटिस क्याम्पमा तपाईँको 22 वर्ष उहाँ त्यहाँ भएन, तपाईँ उपदानमा पऱ्यो बक्सिसमै।
पेन्सनै गर्नुभयो, बक्सिसमा पर्नुभयो।
अब तपाईँ यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान बसमा 22 वर्ष गरे अब हेर्नुहोस्।
हजुर
अनि
है,
22 वर्ष गर्दा अस्ति मैले के भने एउटा डक्टरले नि अब नेपालीमा ठाटा इङ्ग्लिसमा चाहिँ जोक, म ठ्याक्क गएँ, डक्टर बसिरहेछ, डाक्टर साहब भन्नुहोस् मामा, बिपी कोइराला स्वास्नी विज्ञान भन्छन्, तर डाक्टर साहब स्वास्नी विज्ञान भन्ने अब चाहिँ स्वास्नी दिदीबहिनी आमा बाबुले आमा,
हजुर। बिपी गरेर स्वास्थ्य विज्ञान होइन, स्वास्थ्य विज्ञान। ओहो।
अनि हामी छोरा मान्छे कहाँ जानु डाक्टर साहब? हो मामा तपाईँले कुरा बुझ्नु, म त कुखुरा होइन नि डाक्टर साहब, मान्छे हो, ग्रान्डफा your ग्रान्डफा, तपाईँको बाजे पो त। हौ मामा बिपी कोइराला स्वास्थ्य भने ए स्वास्थ्य बस्नु अनि उपचार हुन्छ भने कि। हौ मामा तपाईँले मैले कुरा गर्नु, तपाईँ भित्र सिस्टरलाई सोध्नु, हौ सिस्टर you coming here भने सिस्टर आउनुभयो, सिस्टर यो बिपी कोइराला स्वास्नी विज्ञान भन्छ, तपाईँ पनि स्वास्नी हो म लगाउनु, यहाँ हामीहरूलाई छोरा मान्छेले कहाँ उपचार गर्छ? ए यो मामा फटाएर छ जानुहोस्, सबैले गर्छ नि, नानी केटाकेटी आँखा कान सबै भन्नु। औ राइट, म I'm very happy, मैले त सोधेँ काम।
आज हाम्रो वीरबहादुर दाईसँग अत्यन्त रमाइलो कुराकानी गरेँ। एक दिन म दाईसँग मात्रै लामो कुराकानी गर्छु, दाईको कला दाईको कथा सुनाउनेछु।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाई अन्तिममा? ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्न आउनुहोस् भन्नुहुन्छ या के भन्नुहुन्छ?
अब यो चाहिँ तपाईँको भोलि हामी सबै तपाईँको ज्येष्ठ 60-70 पुग्छौँ। अब हाम्रो यो मेयर साहबको भिजनमा यो पार्क अनेक अत्यन्तै सुन्दर हुनुपर्छ। अब हाम्रो यो तपाईँको यो पार्क थिएन, यो थिएन। अब हाम्रो मेयर साहबको इन्जिनियरको भिजन, उहाँको दिमाग कहाँसम्म रहेछ। अब अमेरिकामा भन्दा त तपाईँको डोनाल्ड ट्रम्पले के भेट्यो, हाम्रो मेयर साहबको हेर्नुहोस् त आमामा। म त तपाईँको सबैले भन्छु हाम्रो मेयर साहब जन्मेको रहेछ, जनताले चिनेको रहेछ। उहाँलाई तपाईँको लट्ठीको चुनावमा मैले चुनाव तपाईँको मेयरमा चुनाव जितेको, यो मात्रै काम चल्यो, अरू चार्जले झन्डै काम दिएन, रुख हेऱ्यो फल खानु पाइएन।
है
अब तपाईँको अहिले हेर्नु पानी खानु पायो। अब यो पानी भनेको तपाईँलाई रुख बिरुवा, तपाईँ हामीले नुहाउनु खानु पऱ्यो, तपाईँको गाई गोरुलाई हो कि भने त उहाँले कोकादेखि तपाईँ यो कोकाको पानी भनेको तपाईँलाई ब्रिटिस नसकेर छोडेको, यति सक्सेस।
हो
अब तपाईँको उहाँलाई भन्नुपर्छ इङ्ग्लिसमा त well done, it's very well. Dharani जनतालाई गोल्ड मेडल लाउँदा पाप छैन, तर सबै खुसी छ तपाईँको, साह्रै बहादुरी छ भन्छ त्यहाँ लाहुरेहरू अहिले यो मेरो भर्खरसम्म देशमा जन्मेको र अहिले पानी किन्थ्यो तपाईँको, अनि त्यो छ।
है हो है
त्यस कारणले हामीमा गुण सबभन्दा ठुलो काम। अब उहाँको तपाईँको उहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू सबै हामी सबै उहाँको उसमा काम गरिरहेको छौँ। अब के यसले के भन्छ भने ल है नानी हो गर्नै भन्छ, जान्छ नि आमा बाउले, आउँदा गर्दैनन्। यहाँ त उहाँको उसमा आनन्दै गरिरहेछ, हामी बस्ने बुढाबुढी हो कि, धेरै खुसी लाग्यो तपाईँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई है त।
ल त ल हजुर, thank you very much.
हस्, thank you.
अब जानुभन्दा अगाडि तपाईँलाई चरा र बेल, हामीले आउनुभन्दा अगाडि यसो गर्नु छ, okay welcome to you brothers inside right, यसले ढोकाको बेल।
ल
आज तपाईँको अनि एम्बुलेन्स साह्रो गाह्रो यहाँ हामी के भयो भने ठ्याक्क एम्बुलेन्स गर्छ।
है,
अर्को सकियो आजको प्रोग्राम। Thank you very much.
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, अत्यन्त गजबको रमाइलो यो हाम्रो वीरबहादुर तामाङ, उहाँ चाहिँ लाउरेहरूको बारेमा यति राम्रो क्यारिकेचर गर्नुहुन्छ। लामो समयसम्म उहाँ चाहिँ ब्रिटिस क्याम्पमा काम गर्नुभएकोले पनि र उहाँको हाइटले मलाई धोका दियो भन्नुहुन्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ र स्पेसली आज ज्येष्ठ नागरिक पार्कको यो 7वटा पोखरीको बारेमा तपाईँलाई मैले मजाले जानकारी दिएँ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।